भेट भयो।
हजुर।
अनि बहिनीसँग गाउन पनि सजिलो हुने, बहिनीलाई फेरि मैले चाहिँ प्रतिस्पर्धामा त्यति भाग लिएर गाउँछु जस्तो मलाई लागेको थियो। बहिनीलाई एक त आफैमा गाउने रहरै थियो, अर्को कुरा बहिनीलाई जोडी मिल्दै मिलेन कि कति मान्छेले फोन गरे सकेसम्म अरूसँग गाए हुन्थ्यो भनेर मैले चर्चित कलाकार प्रदीप भाइले यस्तो हुँदैछ दाइ त्यहाँ जानुपर्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो र हजुर, अनि त्यहाँको लागि अनि दाजु बहिनी कसेर हामीले अडिसन दियौँ।
दोहोरी च्याम्पियनमा।
त्यसै गरी दोहोरी कम्पिटिसन भए ठाउँमा मैले भाग लिन पाएदेखि, गाउन पाएदेखि जितौँ हारौँ जे हुन्छ होइन, जितिन्छ नै भन्ने छैन नि त, आफ्नो रहर पनि हो।
अत्याधिक भोट गरेर जिताउनलाई एकदम आह्वान गर्न चाहन्छु म। र हामीले भोट गर्नको लागि चाहिँ मोबाइलको म्यासेज बक्समा गएर DC11 type गरेर 33001 मा सेन्ड गर्नुपर्छ। र अर्को तरिका छ नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर त्यहाँबाट खल्ती क्रेडिट कार्ड मार्फत नै अनि अर्को ई सेवा मार्फत पनि हामीलाई अत्याधिक मात्रामा भोट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भोट गरेर हामीलाई समर्थन गर्नुहुन्छ भने, हामीलाई अघिल्लो राउन्डमा लान उचित लाग्छ भने यहाँले यति धेरै माया गरेर अझ अगाडि बढाउनु होला, अझ धेरै माया गर्नुहोला। हे नभन्नुहोस् है मानेन सरम, मानेन सरम, सानो अब हामीलाई अत्याधिक भोट गरम।
हे हाम्रो राम्रो होस् भन्ने चिताउनुस्, होस् भन्ने चिताउनुस्, सानो अमूल्य मत दिएर जिताउनुस्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले यति बेला न्युज हाउस नेपाल र सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ। यहाँहरूलाई थाहा नै छ, नेपाली गीत सङ्गीतको क्षेत्र समृद्धिका निमित्त प्रत्येक शनिबार 8:50 जाँदा नेपाल टेलिभिजनबाट प्रसारणमा आउने कार्यक्रम दोहोरी च्याम्पियन। यसै दोहोरी च्याम्पियनका प्रतियोगीहरू हुनुहुन्छ, यहाँहरूको लागि परिचित अनुहार नै हुनुहुन्छ। यहाँहरूले प्रत्यक्ष रूपमा उक्त प्रस्तुतिलाई हेर्नु भएको छ भनेदेखि आज मसँग हुनुहुन्छ राजेन्द्र पाठक अनि मिना नेपालजी। उहाँहरूसँग हामी थोरै कुराकानी गर्छौँ। अहिलेसम्मको जुन सफलता, आउने दिनहरूमा कुन ढङ्गबाट अगाडि बढ्दै हुनुहुन्छ अथवा समग्र व्यक्तिगत साङ्गीतिक यात्रा के कसरी अगाडि बढिरहेको छ, यो विषयमा पनि हामी चर्चा परिचर्चा गरौँला। राजेन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार अनि धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ नि?
हजुर सन्चै छु, आरामै छु।
धेरै समयपछिको भेटघाट हाम्रो।
हजुर, अनि हजुर ठिकै हुनुहुन्छ?
एकदमै ठिकठाकै छौँ हामी पनि। दोहोरी च्याम्पियनतिर निकै व्यस्त हुनुहुन्छ है?
हजुर, सर्वप्रथम त हाम्रो सरोवर.com र न्युज हाउस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा भित्री हृदयदेखि नै नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु।
न्युज हाउस नेपाल।
हजुर, हामी अहिले च्याम्पियनकै उसमा व्यस्त छौँ।
मिनाजीसँग नि म कुराकानी गर्छु, यहाँलाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कहिलेकाहीँ यस्तो हुन्छ क्या, कुनै सँगैका साथी सँगै रहेको छ भनेदेखि फलानुलाई चाहिँ पहिला स्वागत गर्ने, मलाई चाहिँ व्यवस्था गर्ने, त्यस्ता किसिमका खल्लोपन पनि आउँदो हो है?
नै छैन छैन, त्यस्तो छैन, त्यस्तो लाग्दैन मलाई, त्यस्तो सोच नै आउँदैन।
त्यस्तो सोचै आउँदैन कहिले।
हामी दाजुबहिनीको जोडी, मलाई त दाइलाई भने पनि मलाई भने जस्तो लाग्छ, मलाई भने पनि दाइलाई भने जस्तो लाग्छ, त्यस्तो
कहिलेकाहीँ यस्तो पनि हुन्छ कि हुँदो रहेछ, कहिलेकाहीँ कुनै ठाउँमा म आफैले पनि महसुस गरेको छु कि मलाई चाहिँ अलिकति जुनियर रूपमा चाहिँ सोच्यो कि होइन, जुन सम्बोधन गर्ने व्यक्तिले भन्ने पनि आभास हुन्छ कि जस्तो लाग्छ क्या। त्यस्ता कतै कतै मैले पनि भोग्या हुन्छु क्या, त्यो खिन्नता आउँछ क्या।
होइन, त्यस्तो छैन, हजुरले त्यसरी छुट्याउनु भएको छैन, म विश्वस्त छु।
पक्कै पनि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेर भनिन्छ नि। मिनाजीसँग कुराकानी गर्छु। हाम्रो राजेन्द्रजीसँग त मेरो बारम्बार कुराकानी पनि भइरहेको हो र अन्य कुराहरू पनि हामी गरौँला। अहिले दोहोरी च्याम्पियनका विषयमा, यहाँको व्यक्तिगत साङ्गीतिक यात्राका विषयमा, यहाँलाई मैले चिन्दाखेरि त यहाँ प्रतियोगी गायक हुनुहुन्छ, धेरै स्टेज प्रोग्रामहरूमा सहभागिता जनाएर पुरस्कृत पनि बनिसक्नु भएको त्यो यथार्थताहरू हामीले देखेका छौँ। मिनाजीको साङ्गीतिक यात्रा कसरी शुभारम्भ भयो?
मेरो चाहिँ कस्तो भने मलाई इच्छा चाहिँ एकदम सानैदेखि लाग्थ्यो, सङ्गीत क्षेत्रमा गीत गाउने रुचि एकदमै थियो। त्यसै गरी अब सानो बेला पनि स्कुलतिर प्रोग्रामहरू हुँदा म गाउँथेँ। त्यसपछि म पछि पढ्ने क्रममा पढाइकै सिलसिलामा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पनि मलाई अब गीत गाउने रहर त एकदमै थियो। पहिला सुरुमा चाहिँ 1-2 वर्ष पढेँ।
पढेपछि अनि पछि पछि यो लाइभ दोहोरीहरू युट्युब च्यानलहरू धेरै खुल्यो अहिले पछिल्लो समयमा। त्यसपछि मलाई एकदमै इच्छा थियो कसरी गएर गाउने होला, म पनि गएर गाउन पाए हुन्थ्यो नि भने जस्तो लागेर अनि त्यस्तै सोच्दा सोच्दै एकचोटि हाम्रो आदरणीय मामा माधव दाहालले लोक संसार युट्युब च्यानल खोल्नुभयो। त्यसपछि त्यो च्यानलमा गएर मैले एकचोटि गीत गाएको उहाँले सुन्नुभएको थियो। अनि तिम्रो स्वर राम्रो छ, मैले युट्युब च्यानल खोल्छु, तिमीले गीत गाऊ, त्यसरी मिलेर हामी गरौँ है नानी भन्नुभयो उहाँले। अनि त्यसपछि हुन्छ, मलाई पनि एकदमै रहर, मेरो रहर पुरा हुन्छ भनेर मैले हस् भनेर त्यहाँबाट एक दुईवटा गीत गाएँ। दर्शक श्रोताहरूले धेरैभन्दा धेरै मन पराइदिनु भयो। अनि यो लाइभ दोहोरी गाउने क्रममा चाहिँ कस्तो भने एउटा आफ्नो आफ्नो जोडी हुँदो रहेछ। अनि कन्ट्याक्ट गरेर सकभर केटाकेटी जोडी भएर गएदेखि उहाँहरूलाई पनि सजिलो त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो क्रममा चाहिँ अब मसँग खासै त्यस्तो कोही पनि हुनुहुन्न थियो। अनि गाउने इच्छा चाहिँ एकदमै थियो, को हुनुहुन्छ होला कोही गाउने मान्छे, राम्रो खालको मान्छे भएदेखि सँगै सँगै गीत गाउन जाउँला भन्ने सोच थियो मेरो। नभन्दै त्यस्तो सोच्दा सोच्दै एक दिन दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, राजेन्द्र दाइले हाम्रो एकजना साथी मार्फत कन्ट्याक्ट गर्नुभयो। अनि बहिनी म पनि गीत गाउँछु, हजुर पनि गीत गाउनु हुँदो रहेछ, भेटौँ न गाउँ भन्नुभयो। अनि त्यो दिन चाहिँ मेरो लागि एकदमै अविस्मरणीय दिन पनि छ। कस्तो मैले जे खोजिरहेको थिएँ त्यही पाएको थिएँ। अनि दाइले भेटौँ भनेर हामी भेट्यौँ। अनि भेटिसकेपछि हामीले एउटा गीत पनि गायौँ उता गङ्गबुतिर। अनि एकदमै दाइको पनि कति राम्रो स्वर अनि एकदमै शालीनता, एकदमै सुन्दर, व्यवहारिक, एकदम मन पर्यो मलाई दाइ पनि। अनि दाजुबहिनी भएर पछि दाइ युट्युब त्यो लोक संसार युट्युब च्यानलमा नि गीत गाउँ है भनेर हामीले त्यहाँ गएर दाजुबहिनीले गायौँ। त्यसपछि त्यहाँ माया भाकामा गाएको गीत त्यो हामीलाई जिन्दगीकै पहिलो खुसी मिलेको छ। यति धेरै मन पराइदिनु भयो कि हाम्रो दर्शक श्रोताहरूले कति राम्रो प्रतिक्रियाहरू दिनुभयो। त्यसपछि झन् मलाई चाहिँ यस्तो माया गर्नुहुँदो रहेछ, मेरो इच्छालाई यति धेरै माया गर्नुभयो भन्दा झन् रहर पलायो कि मलाई यो गीत गाउँदै जाने। त्यसै गरी सुरु भयो।
राजेन्द्रजी, समयले कस्तो फड्को मारेको है। पहिला कुनै टेलिभिजन कार्यक्रमहरूतिर लाइभ दोहोरीका कार्यक्रम हुन्थ्यो भनेदेखि त्यो टेलिभिजनमा गएर गाउन पाए हुन्थ्यो भनेर अपेक्षा राखिन्थ्यो।
हजुर
अहिले त युट्युबमा, त्यो युट्युब अलिकति चलेको युट्युबमा गएर गाउन पाएदेखि मेरा साङ्गीतिक यात्रा अझै थप उचाइमा जान्थ्यो कि भन्ने मनसाय कलाकारहरूमा उत्पन्न हुन थाल्यो है।
हजुर, एकदमै त्यस्तो हो।
साङ्गीतिक यात्रालाई तय गर्नको लागि अथवा आफ्नो साङ्गीतिक यात्रालाई सफल बनाउनका निमित्त युट्युब अपरिहार्य हो। यहाँलाई के लाग्छ, जो जनमानसमा कलाकारको नाम परिचित गराउनको लागि, आफू स्थापित बन्नको लागि?
त्योभन्दा पनि कलाकार आफू अब्बल बन्नलाई त धेरै कुरा सिक्नै पर्यो होइन।
हजुर,
आफूले गाउनलाई धेरै कुरा आफूले अभ्यास गर्नै पर्यो। आफू जब दरिलो बनिसकिन्छ अनि त्यस पछाडिको कुरा हुन् तिनीहरू भनेको खोलेर मात्रै पनि कहाँ हुन्छ र, सबैलाई भएको छैन नि, कसैलाई गर्न सक्नेलाई भएको छ, नसक्नेलाई भएको छैन।
भएको छैन नि।
मैले चाहिँ त्यसरी लिँदै।
भनेपछि युट्युब मात्रै अपरिहार्य होइन आफ्नो साङ्गीतिक यात्राका लागि, होइन?
हजुर
यो तपाईँको बुझाइ भनेको यो हो, जनमानसमा परिचित हुनका लागि लोकल मिडियाहरू अथवा टेलिभिजनतिर पनि चासो दिनु पर्यो भन्ने नै मनसाय हो यहाँको, होइन?
हजुर
यहाँ अहिले दोहोरी च्याम्पियनमा पुग्नु भएको छ, अहिले 16औँ प्रतियोगीभित्र आउनु भएको छ, अबको स्टेप भनेको 8औँमा आउने, होइन?
हजुर।
त्यो परिप्रेक्ष्यमा रहेर हामी चर्चा परिचर्चा गरौँला। तपाईँहरूको जोडी चाहिँ दोहोरी च्याम्पियनमा कसरी सहभागी हुने निर्णय गर्नुभयो, यो विषयमा हामी थोरै जानकारी लिउँ न।
हामी त्यहाँ जानको लागि नै पहिल्यैदेखि नै अब धेरैसँग सङ्गत त धेरैसँग भयो, धेरैसँग सहकार्य गर्दै आएको हो होइन यो क्षेत्रमा। अनि पछिल्लो समय लगभग 2 वर्ष अगाडि जब बहिनीसँग भेट भयो अनि बहिनीसँग गाउन पनि सजिलो हुने, बहिनीलाई फेरि मैले चाहिँ प्रतिस्पर्धामा त्यति भाग लिएर गाउँछु जस्तो मलाई लागेको थिएन।
हजुर।
लाइभ त गाउँथेँ मैले पनि। अनि बहिनीको चाहिँ रहर एकदमै प्रतिस्पर्धामा उत्रेर हिँड्न पाए हुन्थ्यो दाइ भनेर। अनि हामीले 2 वर्ष अगाडि लकडाउन हुनुभन्दा अगाडि पहिलोचोटि हामीले भाग लिएको भनेकै हाम्रो काँठे महोत्सवमा हो, टोङ्खेलमा।
हजुर, हो हो,
त्यति बेला पनि हामी बहिनी ओखलढुङ्गाको संयोजक, म हो नुवाकोटको संयोजक म थिएँ।
दुईजनाकै जोडी हुनुहुन्थ्यो त्यहाँ पनि। हजुर
हामीलाई त्यो अवसर दिनुभएको थियो आयोजकले, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यो सम्झेँ मैले त्यो कुरा। र अनि बहिनीको ओखलढुङ्गाबाट खासै दोहोरी गाउने कलाकारै भेटिएन कि। अब त्यति बेला हामीले जति सक्दो दोहोरी गाउने जोडी खोज्नु पर्थ्यो नि त प्रतिस्पर्धीहरू। अनि नुवाकोटबाट त भए, त्यताबाट नभइसकेपछि बहिनीलाई एक त आफैमा गाउने रहरै थियो, अर्को कुरा बहिनीलाई जोडी मिल्दै मिलेन कि कति मान्छेले फोन गरे सकेसम्म अरूसँग गाए हुन्थ्यो भनेर मैले बहिनीले खोज्नुभयो। केटा नपाइसकेपछि लास्ट दिन अनि बहिनी रोइन् मजाले। अब मैले गीतै गाउन नपाउने, बरु पहिलो राउन्डमै आउट भए पनि दाईसँग गाएर आउट भएँ भने मैले जिते जत्तिकै खुसी हुन्छु म भनेर बहिनीले भनिसकेपछि ठिक छ मेरो बहिनीलाई म छु, अरू भएसम्म अरू हुन्थ्यो, नभएपछि मैले बहिनीलाई खाली ठाउँमा भर्छु भनेर म बसेर बहिनीले मैले सुरुमा त्यहाँ गायौँ।
हजुर।
अनि त्यस पछाडि अब बहिनीले सकेसम्म गाए दाईसँगै गाउने जता पनि होइन, प्रतिस्पर्धामा नभयो भने त मलाई खल्लै हुने हो भनेपछि अनि दाजु बहिनी अब त्यो हाम्रो भित्री सल्लाह त सधैँ थियो, जता गए सँगै गाउने भनेर जोडी नै बनाएर हिँड्दाको हो।
हजुर।
अनि अब त्यहाँ चाहिँ अब प्रतिस्पर्धा यस्तो हुँदैछ भनेर अब चर्चित कलाकार प्रदीप भाइले यस्तो हुँदैछ दाइ त्यहाँ जानुपर्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो र हजुर अनि त्यहाँको लागि अनि दाजु बहिनी कसेर हामीले अडिसन दियौँ, सेलेक्ट पनि भयौँ, त्यसरी गइयो त्यहाँको लागि।
दोहोरी च्याम्पियनमा। मिनाजीसँग अब म फेरि पनि कुराकानी गर्छु, पालै पालो कुरा गरौँला। हाम्रो राजेन्द्रजीले भन्नुभयो जब काँठे लोकदोहोरी महोत्सव हुँदै थियो होइन, त्यो महोत्सवमा भाग लिनको लागि अन्य छोरा मान्छे पुरुष आवाज चाहिँ भेटिनँ होइन, त्यसपछि दाइसँग गाउने इच्छा गर्नुभयो र यसरी चाहिँ हामीले चाहिँ जोडी बनेर विभिन्न प्रतिस्पर्धी कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाइरहेका छौँ भनेर भन्नुभयो। यहाँलाई के लाग्छ त्यतिखेर अन्य पुरुष आवाज यहाँसँग आदान प्रदान हुनका लागि कुन कारणले चाहिँ त्यो समायोजन जुटेन होला राजेन्द्रजी बाहेक?
यस्तो थियो, त्यो काँठे महोत्सवले चाहिँ हामीलाई आयोजक टिमले हामीले आफ्नो आफ्नो जिल्लाको संयोजक बनाइदिनु भएको थियो। अनि म ओखलढुङ्गाको संयोजक थिएँ, दाइ नुवाकोट आफ्नो आफ्नो जिल्लाको थियौँ। अनि मैले चाहिँ ओखलढुङ्गा जिल्लाबाट सकभर आफ्नै जिल्लाबाट लिएर आउनु भन्ने कुरा भएको थियो। अनि मैले हाम्रो ओखलढुङ्गा जिल्लाबाट हुनुहुन्छ भनेर मैले कन्ट्याक्ट गरेँ, मैले बुझेसम्म जानेसम्म मैले धेरै कन्ट्याक्ट गरेँ, कोही पनि हुनुहुन्न थियो के, कोही पनि आउनु भएन, मैले भेटिनँ। हुन त कति कला लुकेर बसेको छ होइन, ठाउँमा आउन पाएको छैन, कतिजना हुनुहुन्छ जान्ने त, तर पनि त्यो बेला मैले पाइनँ। अनि त्यसै गरी यता अब अन्य जिल्लाको भए पनि हुन्छ भनेर मलाई एकदमै रहर के, सकौँ नसकौँ जे होस्, तर मलाई कम्पिटिसनमा जाने चाहिँ मैले सानोमा स्कुलतिर चाहिँ गाउँथेँ, तर हाम्रोतिर यस्तो लोकगीत हुन्थ्यो। अनि कहिलेकाहीँ कहिलेकाहीँ यसो शुक्रबार सांस्कृतिक कार्यक्रम लोक जुहारी भनेर म आफैले मेरै पढ्ने क्लासको केटा साथीलाई तपाईँ यस्तो भन्नु अनि म यस्तो भन्छु भनेर उहाँलाई पनि मैले सिकाउँथेँ, मेरो पनि मैले गरेर त्यसरी मलाई त्यस्तो इच्छा थियो क्या सानैदेखि त्यो दोहोरीमा चाहिँ। अनि यसै गरी दोहोरी कम्पिटिसन भए ठाउँमा मैले भाग लिन पाएदेखि, गाउन पाएदेखि जितौँ हारौँ जे हुन्छ होइन, जितिन्छ नै भन्ने छैन नि त, आफ्नो रहर पनि हो, अनि सिकिन्छ पनि कति कुरा भनेर मैले एकदम रहर गरेँ। अनि त्यो बेला मैले खासै कोही पनि पाइनँ के, यता अन्तबाट पनि पाइनँ। अब धेरै युट्युब च्यानलहरूमा धेरै अरूलाई चिनेको पनि खासै छैन, हामी अलिक सोझो सोझै पनि छौँ क्या, खासै त्यति धेरै कन्ट्याक्ट गरेर
फेरि त्यति बेला लगभग सबैको जोडी भइसकेको थिए
अनि जोडी पनि भइसक्नु भएको थियो। अनि कन्ट्याक्ट गरेर त्यति बेलासम्म, अहिले त जति मान्छे चिन्यौँ त्यति बेला त्यति पनि चिनेको थिएन, गाउने रहर त एकदमै लाग्थ्यो। अनि मैले लास्टमा म कस्तो नराम्रो म रोएँ नै के, मलाई कस्तो जोडी नै भएन, कति गाउने रहर मेरो भने। अनि त्यो दाइलाई म यति सम्मान गर्छु कि मेरो दाइले अनि बहिनीलाई के रुवाउनु, बरु म आफै गाइदिन्छु, सकभर चाहिँ दाइले म चाहिँ नानी जाँदिनँ गाउँदिनँ, सकभर अरू नै खोज भन्नुभएको थियो। अनि मैले दाइ मैले कोही पनि भेटाइनँ मेरो जोडी भनेपछि दाइले चिन्ता नगर, लास्ट दिनसम्म पनि ल म फर्म भर्छु। लास्ट दिनसम्म चाहिँ दाइले हेरिरहनु भएको थियो, फर्म भरेकै थिएन हामीले, तै अरू भेटिन् भने अरूसँगै गाऊ भन्नुभएको थियो दाइले।
हजुर।
अनि कोही पनि नभेटेपछि दाइले म बहिनीलाई रुवाएर चाहिँ बस्दिनँ, जानु नजानु म खाली ठाउँ भर्छु भनेरै दाइले अनि गायौँ। अनि एकदमै रमाइलो भयो मलाई, जुन मेरो रहर थियो त्यो दाइले पुरा गरिदिनु भयो। त्यसमा त मलाई हारेको बिस्मत नै छैन, जित्यौँ पनि, एक दुई राउन्ड गयौँ पनि। अनि गइसके पछाडि अलिकतिले गर्दा हामीले त्यति बेला हार्यौँ। अनि त्यसमा पनि मैले उत्कृष्ट गायिकाको रूपमा पुरस्कार चाहिँ पाएको थिएँ टेलिभिजनमा पनि।
तपाईँले योभन्दा अगाडि कुनै भन्दै हुनुहुन्थ्यो, प्लिज त्यो अगाडि बढाउँ।
हजुर, त्यस्तो थियो। अनि त्यसै गरी अब अहिले पछिल्लो समयमा दोहोरि च्यन्पियन दोस्रो पटक हो हाम्रो यो चाहिँ प्रतिस्पर्धा।
यो चाहिँ दोस्रो पटक हो हामीले प्रतिस्पर्धामा भाग लिएको।
अनि यहाँ पनि एकदमै रहर लाग्यो। अनि मैले दाइलाई भनेरै अनि हामीलाई अहिले हामीसँगै दोहोरीमा हाम्रो प्रतिस्पर्धी हुनुहुन्छ आदरणीय दाइ प्रदीप दाइ, उहाँले हामीलाई जाने हो रहर गर्नुहुन्छ जाऊँ भनेर उहाँले भनेर अनि हामीले लास्ट दिन पनि राति अनि यो अडिसन पठाएको थियौँ, त्यसरी गएको थियौँ।
हजुर।
त्यसरी हो म भाग लिन गएको थिएँ।
प्रतिस्पर्धीले नै बोलाएर लानुभयो, उहाँहरूसँग नै जुत्दै हुनुहुन्छ है।
अनि प्रतिस्पर्धी भन्ने नै त्यति बेला थाहा थिएन नि त।
सुरुको दिन चाहिँ थाहा थिएन नि त त्यो बेला त।
हामी त प्रदीप, कल्पना, मिना र म भन्दा त एउटै घरको परिवार जस्तो भन्दा पनि अझै बढी जसरी हामी हिँडिरहेको हो।
हो।
सहयात्रा गरेर सँगैसँगै धेरै प्रोग्राममा हामी सँगै हिँड्छौँ। एउटै दाजुबहिनी भएर हिँडेको मान्छे त्यसरी पराउन भनेर त चित्ताकै थिएन। लास्टमा गएर भेटेछ है हामी भन्दै जाँदै आउँदै गरेको मान्छे ठ्याक्कै यो टप 16मा पुगिसकेपछि हामी त पऱ्यौँ।
हजुर, उहाँहरूसँगै परेको छ।
अनि यस नरमाइलो पनि भयो, एक दुई दिन त धेरै नरमाइलो भयो, तैपनि अनि सबैजना सल्लाह गर्दै चित्त बुझाउँदै अब के गर्नु, नियमै यस्तै छ भनेर नियम पुरा गर्दै हो।
खेलको नियम नै।
अब आफूले जति सक्छ त्यति गरेका छौँ।
फन्डाबाट सुरु भयो है दोहोरि च्याम्पियन त। तपाईँहरूले नि अब बाहिर रहँदाखेरि त यसो अवलोकन गर्नुभयो होला युट्युबतिर, टिकटकतिर है।
हजुर
चन्द्रजीसँग नि मैले कुराकानी गरेँ जहाँको निर्णायक हुनुहुन्छ।
हजुर।
अझै पनि दोहोरि च्याम्पियनको भागलाई चाहिँ माथि उठाउनुको लागि अर्को फन्डा पनि आउँदैछ भनेर अभिव्यक्ति दिनुभएको थियो उहाँले। के लाग्छ तपाईँहरूलाई, यो कुनै पनि प्रतियोगिताहरू माथि लानको लागि फन्डा नै मचाउनु पर्ने हो? यो विषयमा हुन त तपाईँहरू प्रतियोगी हुनुहुन्छ, बोल्न नमिल्ला, यद्यपि अन्यतिर नै जाउँ, अन्य प्रतियोगितातिर नै जाउँ हामी होइन, केन्द्रित हौँ। कुनै पनि प्रतियोगिता अगाडि बढाउँदाखेरि फन्डा बिना लोकप्रियता प्राप्त गर्न गाह्रो हो।
मलाई लाग्छ अब कार्यक्रमलाई कसरी हुन्छ मजबुत बनाउने काम गर्ने हो होइन।
हजुर।
अब आफूले राम्रो ढङ्गबाट कार्यक्रम चलाउँदै लाने हो, छिट्टै भन्दा पनि अब आफूले राम्रै गर्दै गएपछि बिस्तारै हुन्छ नि त। तैपनि सुरुमा भन्दा अब धेरै राम्रो भएको छ। दोहोरि च्याम्पियन धेरै चलेको छ अहिले त। हामीलाई सुरुदेखि नै अब त्यो ठाउँ दिनुभयो, त्यतिको ठाउँमा गएर हामीले गाउन पाउँदा हामीलाई चाहिँ एकदमै खुसी छ। किनकि धेरै दर्शकले चिन्नुभयो, धेरै प्रतिक्रियाहरू आइरहेको छ अहिले। त्यहाँ जान पाउनु नै, त्यहाँ गाउन पाउनु नै ठुलो कुरा लाग्छ। आयोजक टिममा एकदमै धेरै भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु म। अनि त्यसको लागि त्यही हो सर, मजबुतको लागि आफूले हरेक ठाउँमा कसरी हुन्छ बरु बिस्तारै होस् राम्रो हुन्छ होइन। त अरू त म जान्दिनँ अरू कुरा भन्न त।
यो ठिक छ, हामीले दोहोरि च्याम्पियनको विषयमा कुरा गरेनौँ, बाहिर अन्य प्रतियोगिताको पेरिफेरीमा रहेर हामीले कुरा गऱ्यौँ मानौँ यसरी। तर मैले निर्णायक चन्द्र शर्माज्यूसँग पनि साक्षात्कार गरेँ, हेर्दै जानुहोस् अझै पनि दोहोरि च्याम्पियनमा अर्को फन्डा आउँदैछ भनेर उहाँले त्यस्ता अभिव्यक्ति पनि दिनुभएको थियो होइन?
हजुर हजुर। होला सरहरू बाटो हुनुहुन्छ, सरहरूलाई थाहा हुन्छ सबै कुरा।
बाटो हुनुहुन्छ होइन?
हामी त अब सिधा तरिकाले जान्छौँ, गाउँछौँ, आउँछौँ, यताउता थाहा नै हुँदैन त्यस्तो कुराहरू, भइसकेपछि मात्रै थाहा हुन्छ फेरि।
त्यस्तो थाहा छैन।
अब अहिलेको 16औं प्रतियोगी समक्ष द्वन्द्व गर्नको लागि तपाईँहरू पनि भिडिरहनु भएको छ।
हजुर
यो अवस्थासम्म आइपुग्दाखेरि सङ्घर्ष अनि हुन्छ नि त्याग तपस्याहरू पनि अनेकौँ गर्नुपर्ने अवस्था आयो होला होइन?
हजुर।
क्लासहरू लिने हो कि अथवा आपसी रूपमा चाहिँ नि सरसल्लाह गरेर के कसरी प्रस्तुत हुने भन्ने किसिमका त्यो क्रमहरू पनि अगाडि बढ्यो होला। त्यो यसो सुनौँ न हामी।
साना मसिना दुःख पीडा त भइ नै हाल्छ, त्यो सामान्य रूपमा लिन्छु म चाहिँ। त्यस्तो धेरै अचम्मै कष्ट, त्यति धेरै दुःख चाहिँ भएको थाहा छैन। अब योभन्दा अगाडि धेरै अगाडि अलिक गाउँ गर्नुपर्ने गाउनुपर्ने समयमा चाहिँ अब त्यति बेला हामीलाई त्यति अब जिन्दगीको विषयमा त्यति थाहा पनि नभएर हो कि बेवारी चाँडै भयो मेरो चाहिँ।
हजुर।
अनि सानो बेला एकदमै धेरै गाउँथेँ मैले, गाउने रहर सानैदेखि सपना गायकै बन्छु नै भन्ने थियो मलाई। अनि जब एसएलसीको पढाइ सकेपछि काठमाडौँ बस्न आएँ, यता आएँ, बिहा पनि भयो।
हजुर हजुर।
अनि यतैतिर बिजनेसहरू गरेर अलिअलि जीवन जिउने बाटो गरेर बसियो। बच्चाहरू जन्मियो, बच्चा हुर्काउनतिर लाग्यो। जब बच्चा स्कुल जाने गीत गाउन थाल्ने भएपछि अलिकति फ्री भएर मैले अनि कता हो गीत गाउने ठाउँ भनेर यसो बुझ्दै अनि आफूले अलिकति पाइलो चाल्ने गरेको हो। त्यसमा अब दुःखको बेला अब त्यो अलिअलि त भइ नै हाल्छ, अर्को त्यस्तो धेरै सङ्कष्ट चाहिँ भोगेको छैन।
पारिवारिक जिम्मेवारी पनि सम्हालिरहँदाखेरि यसो त म अलिकति निकट छु, हाम्रो राजेन्द्रजी र मेरो बसाइ लगभग 5 मिनटको वरपर नै होला होइन?
हजुर हजुर
कहिलेकाहीँ दोकानतिर आउने जाने पनि क्रम चल्छ हाम्रो होइन?
हजुर।
छोरो पनि हुनुहुन्छ, छोरो आफै पनि गीत गाउनतिर लगाउनु भएको छ होइन?
एकदम।
के छ यो क्षेत्रमा राम्रै भविष्य देख्नुहुन्छ तपाईँले कला क्षेत्रमा?
भविष्य त अब त्यस्तै होला सर, राम्रो गर्न सक्नेलाई राम्रो छ, भइरहेछ, गरिरहनु भएको छ होइन। अब हामीलाई भनेको भित्रदेखि नै रहरै एकदमै गाउने नै रहर। बाबु पनि सानैदेखि अब मैले लोकगीत गाएर होला, लोकगीतमै उसको पनि रस सबै त्यसमै हो।
हजुर।
अनि गाउनै मात्रै पाएँ, एक दिन राम्रोसँग गाउन पाइएन भने के भएन के पुगेन जस्तो हुने कि त्यो भविष्य केही गरौँला भन्ने त छ नि मनभित्र, हुन्छ एक दिन पक्कै हुन्छ भन्ने लाग्दो रहेछ।
हजुर।
तुरुन्तै नभए पनि गर्दै जाऊँ, गरिराखौँ जस्तो लागिराख्ने र रमाइलो लाग्छ, खुसी लाग्छ यो क्षेत्र।
मिनाजीसँग कुराकानी गर्छु।
अहिले 16औं प्रतिस्पर्धी समक्ष आइपुग्नु भएको छ होइन, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, अझै पनि उछिन्ने प्रयासमा नै हुनुहुन्छ। आम दर्शकहरूले पक्कै पनि साथ दिनुहुनेछ। हामी भोटिङ कोड पनि केही बेरमा भनौँला होइन, सबैलाई आह्वान पनि गरौँला। राम्रा प्रतिभाहरूलाई यस क्षेत्रमा स्थापित गर्नको लागि सबै कलाकार अथवा कलाकार पनि र दर्शकहरू पनि दायित्व हो। मौलिकपनका गीत सङ्गीतहरूलाई अझ माथि ल्याउनका लागि र उच्छृङ्खल गीतहरू तयार गर्नुहुने कलाकारहरूलाई निरुत्साहित गर्नुपर्ने आजको आवश्यकता पनि हो होइन। यो 16औं प्रतिस्पर्धीसम्म आइपुग्दाखेरि यहाँले चाहिँ भोग्नुभएका विभिन्न समस्याहरू हुन सक्दछन्, आम दर्शकहरूलाई हामी सुनाउँछौँ।
यस्तो खासै समस्या त केही छैन, त्यस्तो समस्याको रूपमा त मैले केही लिएको छैन। त्यही हो, अब आफ्नो रहर थियो अनि त्यति धेरै फेरि अब दोहोरी कम्पिटिसनमै भन्नुपर्दाखेरि हजुरले भने जस्तो त्यस्तो सबै कुराको पनि खासै ज्ञान छैन कि। सुरु सुरु यो प्रतिस्पर्धामा चाहिँ दोस्रोचोटि हो यो सहित।
हजुर।
अनि यति ठुलो प्लेटफर्ममा आफूलाई पाउँदा यति नेपालकै पहिलो होइन त, यता ऐतिहासिक लोक दोहोरी च्याम्पियन यति ठुलो कार्यक्रममा गएर दोहोरीमा सहभागी भएर विभिन्न चरणहरू पार गर्दै टप 16सम्म आइपुग्दा आफैलाई एकदमै भाग्यमानी ठानेकी छु मैले। आइयो, विभिन्न चरण पार गरियो अनि त्यसपछि हाम्रो तेस्रो खेलमा थियो बालचन्द्र बराल, शोभा कार्की, चर्चित कलाकारहरू, अग्रज कलाकारहरूसँग हाम्रो कम्पिटिसन भएको थियो।
हजुर।
अनि त्यो पनि एकदमै राम्रो गाइरहेको थियौँ। अनि त्यसमा चाहिँ हामीले झिनो नम्बरको अन्तरालले उहाँहरूसँगबाट पराजित भयौँ हामी। अनि त्यसमा पनि जजहरूले हामीलाई एकदम माया गरिदिनु भएको थियो। त्यसै गरी दर्शक श्रोताहरूले जब हाम्रो दोहोरी आयो अनि दर्शक श्रोताहरूको प्रतिक्रिया एकदमै राम्रो आयो। अनि त्यसै गरी दर्शक श्रोताको प्रतिक्रिया र निर्णायकज्यूहरूको निर्णयले फेरि हाम्रो त्यो च्याम्पियनको नियममा चाहिँ 4 टिमलाई वाइल्ड कार्ड मार्फत फेरि लाने, राम्रो गाउँदा गाउँदै पनि थोरै नम्बरको अन्तरालले पराजित भएका कलाकारहरूलाई लाने भन्ने थियो। अनि त्यसमा हामी पऱ्यौँ कि दर्शकको प्रतिक्रिया र निर्णायकज्यूहरूको निर्णयले गर्दा। अनि फेरि त्यसरी हामी टप 16मा आइपुगेको हो। एकदमै खुसी लाग्छ, खासै त्यस्तो दुःख जस्तो त लाग्दैन मलाई।
हिँड्ने मान्छे लड्छ, हारजित हुनु स्वाभाविक हो, तर यति बेला म तपाईँको मनमा नबिजोस्, अन्य प्रतिस्पर्धीहरूको मनमा पनि नबिजोस्, त्योभन्दा फरक अन्य यो प्रसङ्गसँग सरोकार राख्ने व्यक्तिहरूको मनमा पनि नबिजोस्।
लड्छ एकदम।
म यसरी जिज्ञासा राख्छु, तपाईँलाई के लाग्छ भन्ने हिसाबमा विभिन्न प्रतियोगिता होस् अथवा कुनै पनि उपहार प्राप्त गर्ने श्रृङ्खलाहरूमा, कार्यक्रमहरूमा एउटा सानो कुनै विषय भेट्यो कि आँसु झारेर श्रोताहरूको, दर्शकहरूको मन जित्ने प्रयासमा पनि धेरै देखिरहेको हामीले पाउँछौँ। अब यहाँ केही समय अगाडि एउटा युट्युबरले चाहिँ इन्टरभ्यू लिँदाखेरि जबरजस्ती रोइदिनु पर्यो भन्ने हिसाबका फन्डाहरू पनि आएका थिए। त्यहाँ त त्यस्ता हुँदैनन् होइन, त्यो हुँदै हुँदैन, त्यो हामीलाई थाहा छ। यद्यपि श्रोता दर्शकहरूको मन जितेर उहाँहरूको तर्फबाट भोट प्राप्तिका निमित्त नै होस् अथवा जुनसुकै माध्यमबाट पनि आफू सिँढी चढ्नको लागि आँसु झार्ने यो प्रविधिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ जो ठुला ठुला क्यामेराका अगाडि चारैतिरबाट खिचिरहेका हुन्छन्?
मलाई चाहिँ हजुर यस्तो लाग्छ, अब दुःख पीडा पिर नहुने त कसैलाई पनि छैन कि, आफ्नो आफ्नो ठाउँमा सबैलाई आफ्ना आफ्ना समस्या छन् होइन।
मिनाजीसँग कुरा गरेको हो,
त्यो समस्यालाई सकभर आफैले समाधान गर्दै जानुपर्छ। अब होला सायद कसैलाई अलि धेरै दुःख अलि धेरै पिर परेको हुन्छ, कसैलाई अलि कम, तर आफ्नो आफ्नो पीडा केही न केही पीडा त मानवमा हुन्छ नै भन्छु म चाहिँ। सानो ठुलो आफ्नो ठाउँमा छ। अब धेरै पीडा भएर कसैको कमलो मन भएर रुनुभएको या के हो, मलाई पनि त्यति धेरै खासै त्यति धेरै उचित चाहिँ लाग्दैन भनौँ।
उचित चाहिँ लाग्दैन।
अन्यथा नहोस् यो कुराले, मलाई त्यति बोल्न पनि आउँदैन, फेरि भोलि गएर फेरि यही कुराले
तपाईँका जीवन भोगाई अनेक हुन सक्दछन् राजेन्द्रजीका, मेरा क्या, मेरा आफै पनि बेलुका सिरकभित्र छिरेर रुनुपर्ने अवस्था पनि आउँछ त्यस्ता विगतका क्षणहरू सम्झिएर क्या। तर दुनियाँको अगाडि आँसु झारेर पाउनु के छ भन्ने पनि हो, आफ्नो कलाबाट चाहिँ श्रोता दर्शकहरूको मन जित्ने हो। समग्र रूपमा यहाँको बुझाइ पनि त्यही छ, तर सतर्क रहेर अभिव्यक्ति दिनुभएको छ कसैको मन नदुखोस् भनेर। पक्कै पनि दुख्दैन, यो किसिमको सोच कोही कसैमा छ भनेदेखि अन्त्य गर्नुपर्दछ भन्ने हो। हामी लगभग लगभग राजेन्द्रजी आगामी दिनहरूलाई पनि बाँकी राख्नुपर्दछ। अहिले नै सबै कुरा सकियो भनेदेखि हाम्रो भेटघाट हुने त्यो माध्यम मिल्दैन होइन। तपाईँहरू 16औं प्रतिस्पर्धीमा तारा नेपालजी अनि राजेन्द्र पाठकजीको जोडी पनि हुनुहुन्छ होइन?
मिना नेपाल, मिना नेपाल।
होइन, माफ गर्नुहोला, मिना नेपालजी, मिना नेपाल अनि राजेन्द्र पाठकज्यूको जोडी पनि हुनुहुन्छ। आम दर्शकहरूले यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई भोट गर्नको लागि आह्वान र उहाँहरूको मन जित्न सक्ने शब्द कसरी सम्बोधन गर्नुहुन्छ यहाँहरू दुवैले नै पालै पालो? पहिला राजेन्द्रजीले।
गाउनु भने
नै नै हामी पहिला भोट माग्छौँ, त्यसपछि एक टुक्का गीत चाहिँ गाएर हामीले प्रस्तुतिलाई
ए
हवस्
ए
बिट मार्छौँ।
हवस्।
हजुर, सर्वप्रथम फेरि पनि म नमस्कार गर्न चाहन्छु देश तथा विदेशमा जहाँ जस्तो अवस्थामा रहेर च्याम्पियन दोहोरी, अन्य दोहोरी गीतहरू, अन्य सङ्गीतलाई माया गर्नेहरूले सम्पूर्ण दर्शक श्रोतामा म शिर निभाएर नमस्कार गर्न चाहन्छु। र अब योभन्दा अगाडि पनि यहाँहरूकै मायाले नै हो, यहाँहरूको माया यदि थिएन भने हामी धेरै अगाडि नै अधुरो भएर बस्थ्यौँ होइन। यहाँहरूकै मायाले यति माथि ल्याउनु भएको छ कि हामीले यही च्याम्पियनमा पनि तेस्रो राउन्डको खेल खेल्दाखेरि हामी त्यसरी आउट भइसक्दाखेरि अब आउट भइसक्यो नै भनेको भन्ठानेको थिएँ मैले। जब गीत आयो, गीत आइसकेपछि दर्शकको माया देखेर आफै अचम्म परेँ क्या म। यति राम्रो गाउनुभएको छ, उहाँहरूले चाहिँ वाइल्ड कार्ड मार्फत यो नियम छ भने ल्याएको देख्नै पाउनु भनेर धेरैले भन्नुभयो। र त्यहाँभित्र धेरै साथीहरूले पनि सपोर्ट गर्नुभएको छ, प्रतिस्पर्धी साथीहरूले पनि, अनि निर्णायकज्यूहरू, सबै निर्णायकज्यूहरूको पनि एकदमै सपोर्ट थियो। आयोजकहरू सबैजना मिलेर हामीलाई यहाँसम्म ल्याउनु भयो। र यो मायाले अहिलेको एपिसोडमा कस्तो गायौँ होइन, अब खास अब हेर्ने त क्षमता हो, हामी कस्तो खालको कलाकार हो भनेर हाम्रो मूल्याङ्कन त दर्शकले गर्नुपर्छ।
दर्शकहरूले गर्ने हो।
अब गीतमा चाहिँ निर्णायकज्यूहरूले हामीले ड्र गराउनु भएको छ, बराबर भएको छौँ होइन, खुसी छौँ। अबको निर्णय भनेको एकदमै भोटको हो, दर्शकको हातमा छ। अनि अब मिना नेपाल र राजेन्द्र पाठक टिम अगाडि जाँदा एकदम उचित लाग्छ भनेर दर्शकले हामीलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ भने, गर्नुभएको छ भने अत्याधिक भोट गरेर जिताउनलाई एकदम आह्वान गर्न चाहन्छु म। र हामीले भोट गर्नको लागि चाहिँ मोबाइलको म्यासेज बक्समा गएर DC11 type गरेर 33001 मा सेन्ड गर्नुपर्छ। र अर्को तरिका छ, नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर त्यहाँबाट खल्ती, क्रेडिट कार्ड मार्फत नै अनि अर्को ई सेवा मार्फत पनि हामीलाई अत्याधिक मात्रामा भोट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भोट गरेर हामीलाई समर्थन गर्नुहुन्छ भने, हामीलाई अघिल्लो राउन्डमा लान उचित लाग्छ भने यहाँहरूले यति धेरै माया गरेर अझ अगाडि बढाउनु होला, अझै धेरै माया गर्नुहोला भन्न चाहन्छु।
मिनाजी, कसरी आह्वान गर्नुहुन्छ आम दर्शकहरू जो तपाईँका त्यो प्रतियोगिताको फ्यान हुनुहुन्छ?
हजुर, सर्वप्रथम त हामीलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने तमाम दर्शक श्रोताहरूलाई म लोक दोहोरी गायिका मिना नेपालको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूकै अथाह मायाले गर्दाखेरि हामीले यतिको सफलता पाएका छौँ। यहाँहरूकै प्रतिक्रियाले गर्दा, यहाँहरूकै साथ, सल्लाह, सुझाव, मायाले गर्दा नै हामी यो ठाउँमा आएका छौँ। यो जुन हामी टप 16मा आएका छौँ अहिले च्याम्पियनको, अब योभन्दा माथिल्लो चरणमा यिनीहरूले राम्रो गाउँछन्, यिनीहरू क्षमता भएकै कलाकार हो भनेर हामीले गाएको मनपर्छ भने हामीलाई धेरैभन्दा धेरै भोट गरेर हजुरहरूले जिताउनु पर्नेछ। हामीले स्टार्टबाट त हामी ड्र भएको छौँ निर्णायकज्यूहरूको निर्णयबाट त, अब हामीले हार्ने या जित्ने त दर्शकहरूकै हातमा छ। यहाँहरूले हामीलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु होला भन्न चाहन्छु। त्यसै गरी हाम्रो भोट गर्ने तरिका चाहिँ दाइले पनि भनिहाल्नुभयो, यहाँहरू कतिले त टिभीमा हेरेर जानिसक्नुभयो, कतिले त गरी पनि सक्नुभयो, अझ गर्न बाँकी हुनुहुन्छ भने आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल लेटरमा DC11 type गरेर 33001मा सेन्ड गरिदिनु होला। त्यसै गरी विदेशमा बस्नुभएको दर्शक श्रोताहरूले नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर ई सेवा, खल्ती, आइएमई पे अनि हाम्रो के क्रेडिट कार्ड यस्तोबाट पनि भोट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
निकै राम्रो ढङ्गले मिठासपूर्ण शब्दले आम दर्शकहरूमा आह्वान गर्नुभयो। हामी लगभग अन्त्यतिर छौँ। मलाई टेक्निकल पाटोबाट सामग्री अलि लामो भयो भन्ने किसिमको सङ्केत पनि आइसकेको छ होइन। यद्यपि मैले यति बेला राजेन्द्रजीसँग थोरै कुराकानी राखिहालेँ, त्यसपछि एक टुक्का गीत सुन्ने अनि हामी छुट्टिन्छौँ। यो जुन भोटिङको क्रममा यहाँहरू आइपुग्नु भएको छ नि, सबै जजहरूले त तपाईँहरूको प्रतियोगिता, तपाईँहरूको त्यो कलाकारितालाई मन पराउनु भएको छ, मन पराउनु भएर नै यहाँसम्म आइपुग्नु भयो होइन।
हजुर,
अब यो भोटिङको माध्यमबाट मात्रै अगाडि बढ्नुपर्ने अवस्थामा आइसकेपछि जसको गोजीमा पैसा छ अथवा अलिकति पहुँचवाला आर्थिकवाला व्यक्ति नजिक छ, उसको तर्फबाट भोट त प्रशस्तै जाने भयो होइन।
ओहो, एकदम एकदम।
कहिलेकाहीँ यहाँहरूमा त्यो चिन्ता जाग्दैन, मेरो गोजीमा त पैसा छैन अथवा मेरो त्यो मजबुत आर्थिकवाला रिलेसनका व्यक्तिहरू पनि छैनन्, अगाडि कसरी बढाउँला र भनेर त्यसरी कहिलेकाहीँ निराश उत्पन्न हुँदैन?
होइन, त्यसमा चाहिँ अलिकति चित्त नबुझेकै कुरा हो। त्यसरी हामीसँग त्यस्तो अब त्यति अवस्था त्यतिसम्मको हैसियत भए मान्छे हामी हुँदा पनि होइन, हामीलाई त्यस्तो सरसङ्गतमा त्यस्तो कोही पनि हुनुहुन्न त्यसरी पैसा खर्च गर्ने पनि, र खर्च गरेरै पनि गर्न मन पनि त्यो राम्रो पनि लाग्दैन। चिन्ता अलिकति यो चाहिँ खल्लो खल्लै लाग्छ मलाई यो नियम चाहिँ।
ठिक छ। यो प्रथाको चाहिँ लगभग छिटै अन्त्य होस् भनेर भनौँ भने पनि थोरै भाग चाहिँ हामीले दर्शकहरूलाई पनि जिम्मा दिनैपर्छ। उहाँहरूले राम्रोलाई छनौट गर्ने एउटा माध्यम पनि हो हुनलाई, होइन? तर प्राय यी यस्ता प्रतिस्पर्धामा चाहिँ भोट गर्ने चाहिँ आफ्नै गोजीबाट चाहिँ धेरै हालिन्छ भन्ने किसिमका सुन्नमा पनि आउँछ, होइन? यो अब दर्शकहरूको हातमा गयो। अब हामी लगभग अन्त्यतिर छौँ। एक एक टुक्का त हामी गीत सुन्नै पर्छ। यति राम्रो प्रतियोगीहरूलाई आज हामीले यहाँ भेटाएका छौँ। कुन गीत सुनाउनुहुन्छ राजेन्द्रजी, मिनाजी? दोहोरीकै रूपमा जाओस् आज। मादल रहेनछ, नत्र म मादल बजाउँथेँ।
हे नभन्नुहोस् है मानेन सरम, मानेन सरम, सानो अब हामीलाई अत्याधिक भोट गरम, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, मानेन सरम, मानेन सरम, सानो अब हामीलाई अत्याधिक भोट गरम, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे हाम्रो राम्रो होस् भन्ने चिताउनुस्, होस् भन्ने चिताउनुस्, सानो अमूल्य मत दिएर जिताउनुस्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, होस् भन्ने चिताउनुस्, होस् भन्ने चिताउनुस्, सानो अमूल्य मत दिएर जिताउनुस्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे हामी त छौँ दर्शकै शरणमा, दर्शकै शरणमा, सानो भोटको समय छ अन्तिम चरणमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, दर्शकै शरणमा, दर्शकै शरणमा, सानो भोटको समय छ अन्तिम चरणमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, दर्शकै शरणमा, दर्शकै शरणमा, सानो भोटको समय हो अन्तिम चरणमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले राजेन्द्र पाठक अनि मिना नेपालज्यू सँगको प्रत्यक्ष कुराकानी हेरेर साथ दिइरहनु भएको छ। उहाँहरूको यी सवाल जवाफलाई लम्ब्याउने हो भनेदेखि 7 दिन 7 रात बितेको पनि पत्तो हुँदैन। यो हामीले ख्याल गरेका छौँ। उहाँहरू यति मिठा मिठा शब्दका खानीहरू हुनुहुन्छ कि आगामी दिनहरूमा हामी प्रत्यक्ष रूपमा फेरि पनि साक्षात्कार उहाँहरूसँग गरौँला र अन्य लामा अंश दोहोरी गीतहरू पनि सुनाउँला। सबैलाई भोट गर्नको लागि उहाँहरूले आह्वान गरिसक्नु भएको छ र योभन्दा अगाडिका शब्दहरूलाई यहाँहरूले मध्यनजर गर्दै भोट गरेर साथ दिनुहोला। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ र शुभकामना पनि छ राजेन्द्रजी अनि मिनाजीलाई।
Thank you so much sir.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँ हामीलाई बोलाएर यत्रो अवसर दिनुभयो, यति दुई शब्द भनिराख्ने अवसर दिनुभयो, यो मौकालाई धेरै धेरै धन्यवाद हजुरलाई पनि।